नमस्कार, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईँले Vijay Killa television, radio Vijay Killa, radio Marine र रेडियो महाभारतबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कार्यक्रममा छलफल, बहस र कुराकानी गर्नेछौँ। विशेषतः सिन्धुलीसँग सम्बन्धित समसामयिक विषयहरू, घटनाक्रमहरू, आर्थिक, सामाजिक, राजनीतिक लगायतका सिन्धुलीसँग सम्बन्धित विषयहरूसँग विभिन्न सरकारवाला व्यक्तिहरूसँग छलफल, अन्तर्क्रिया, बहस गर्दै आइरहेका छौँ। आज हामी सिन्धुली उद्योग वाणिज्य संघ सिन्धुलीको सम्पन्न भएको 34औं साधारण सभा र अब हुन लागेको 15औं अधिवेशनसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मसँग सिन्धुली उद्योग वाणिज्य संघ सिन्धुलीका अध्यक्ष अर्जुन श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। सम्पूर्ण श्रोतामा नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम छ।
तपाईँ उद्योग वाणिज्य संघ सिन्धुलीको अध्यक्ष हुनुभएको अब यो फागुनमै ठ्याक्कै 3 वर्ष पुरा हुँदैछ। अधिवेशनको तयारीमा पनि तपाईँहरू हुनुहुन्छ। सर्वप्रथम तपाईँ अध्यक्ष भइसके पछाडि कस्तो महसुस भयो? अध्यक्ष भइसके पछाडि कतिको सन्तुष्ट हुनुहुन्छ? कतिको सिन्धुलीको हितमा काम गर्न सके जस्तो लागेछ?
धन्यवाद छ बुद्धजी। वास्तवमा मेरो कार्यकाल 3 वर्ष यो फागुन 18 गते पुग्ने तापनि मैले साधारण सभा गरिसकेपछि मेरो कार्यकाल मैले त्यहीँ बन्द क्षेत्रभित्रै मैले मेरो कार्य समिति र मेरो कार्यकाल चाहिँ सकिएको घोषणा गरेर आएको छु। र मैले 3 वर्षभित्र जुन जुन मैले कल्पना गरेका कुराहरू सबै त पुरा गर्न सकिनँ, तथापि पनि म आफूमा मैले हेर्दाखेरि केही जिल्लामा देखिने र उद्योग वाणिज्यले गरिने काम, उद्योग वाणिज्यले गर्नुपर्ने काम गर्ने भने जनताको आँखामा पर्ने काम चाहिँ मैले गरेको छु।
सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यकालमा?
त्यस्तो धेरै सन्तुष्टि त छुइनँ, काम गर्ने बाँकी नै छ। मैले जति गरेँ तर मैले राम्रो काम, देखिने काम गरेको छु।
सिन्धुलीमा कति व्यवसायीहरू सङ्गठनमा आबद्ध छन्, उद्योग वाणिज्य सङ्घमा आबद्ध छन्, कस्ता कस्ता व्यवसायहरू छन्?
हामीसँग सिन्धुलीमा सबै धेरै जस्तो वाणिज्य नै छ, उद्योग एकदमै कमी छ। सिन्धुली उद्योग वाणिज्यमा अहिले ठ्याक्कै 1157 सदस्य हामीसँग नवीकरण भएर बसेका छन्। यो चाहिँ पर्सि यो फागुनमा निर्वाचन हुने चाहिँ निर्वाचन गर्नको लागि तयारी भोटिङ राइटमा हामीसँग चाहिँ
प्रतिनिधिहरू
1157 छन्। हामी लगभग तपाईँको चाहिँ सिन्धुलीमा उद्योगको कुरा चाहिँ मात्रै गरेका छौँ, उद्योग खोल्न सकेका छैनौँ। कारण हामीसँग सिन्धुलीमा उद्योग गर्न सक्ने, उद्योग धन्दामा तपाईँको लाग्ने प्रविधिहरू हामीसँग चाहिँ तपाईँको चाहिँ नजिकको चाहिँ इन्डियासँग नजिक जोडिएको सर्लाही, महोत्तरी, धनुषा, उहाँहरूले त्यहाँबाट चाहिँ तपाईँको इन्डियाबाट एकदमै कच्चा पदार्थ सामान ल्याएर चाहिँ उहाँहरूले कल कारखाना खोल्न सक्नुहुन्छ नि। यहाँसम्म ल्याउँदा ढुवानी बढी र उता जाउँ भने फेरि तपाईँको चाहिँ ठुलो ठ्याक्कै अब हामीसँग यता जोडिएको काठमाडौँ, काभ्रे अलिक ठुलो जिल्ला, हामी कहाँमा तपाईँको चाहिँ अहिलेसम्म उद्योग खोलेको छैन। तापनि अहिले हामीलाई के भएको छ भनेदेखि हामी जब तपाईँको सिन्धुली र हेटौँडाबाट जोडिसकेपछि चाहिँ हामीमा अलिकति आश पलाएको छ, किनभने हेटौँडामा धेरै औद्योगिक क्षेत्र उद्योगहरू छ, म त्यहाँ जाँदैछु।
सम्भावना त छ नि सिन्धुलीमा।
र अहिले हामीले तपाईँको चाहिँ कपिलाकोट, हरिहरपुर गढी चाहिँ हामीले तपाईँको चाहिँ एउटा उद्योगको चाहिँ स्थान हेरेको छौँ र हामी हेटौँडासँग उद्योग वाणिज्य, हेटौँडा उद्योग वाणिज्यसँग हामी लबिङमा पनि छौँ। लगभग मैले अघि पनि भने, मैले केही काम गर्नु बाँकी रहेको कुरामध्ये मेरो यो पनि हो। मैले दुई चारवटा तपाईँको उद्योगपतिहरूसँग कुरा गरेको छु। मैले धेरै त म भन्दिनँ, मैले निर्वाचनमा उठ्ने पनि मैले घोषणा पनि मैले गरिसकेको छु। मैले अहिले पनि तपाईँलाई सोध्नु नै पक्कै हुनेछ। र अब आउने 3 वर्षमा म दुईवटा उद्योग, राम्रो उद्योग चाहिँ सिन्धुलीमा जोड्छु, दुईवटा उद्योगसँग जोड्छु र सिन्धुलीलाई उद्योग वाणिज्य भन्ने सुहाउँछु। अहिले चाहिँ वाणिज्य मात्रै छ, उद्योगको नाममा तपाईँको सानो मिल, काठको मिल, तपाईँको धान कुट्ने मिल यस्तो मात्रै छ। अहिले त्यति ठुलो उद्योग, मजेला खालको उद्योग छ।
मजेौला खालको, घरेलु खालको।
र अहिले एक दुईवटा उद्योग हाम्रो चाहिँ यहाँ तपाईँको चाहिँ नङ पालिसको उद्योग, टिकाको उद्योगहरू खोल्नु थालेको छ। तपाईँले यसलाई धेरै ठुलो उद्योग भन्न सकिँदैन, जसमा कि तपाईँको चाहिँ कम्तीमा पनि 100-150 मान्छेले रोजगार पायो भने त्यसलाई उद्योग भन्न सकिन्छ। उद्योग भन्ने मामला चाहिँ म धेरै भन्न सक्दिनँ, दुईटा उद्योग चाहिँ अब आउने कार्यकालमा।
उद्योग वाणिज्य सङ्घले कस्तो उद्योग खोल्नलाई चाहिँ पहल गर्नेछ त्यसपछि तपाईँ अब नेतृत्वमा आउनुभयो भने?
हामीले सबैभन्दा पहिला तपाईँको चाहिँ यहाँ चाहिँ कागज पेपरको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो उसमा हरिहरपुर गढीमा हामीले कुरा गरिरहेका छौँ। यहाँ धेरै काँसको चाहिँ त्यो खोलामा काँस भएकोले गर्दा त्यसको चाहिँ तपाईँको चाहिँ धेरै सम्भावना बोकेको कुरा छ। एउटा मासुको तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाइनाले पनि हरिहरपुर गढी नै रोजेको होइन, हामीले पनि त्यो कुरा सिन्धुलीमा चाहिँ हरिहरपुर गढी कपिलाकोट एरियामा चाहिँ अलिक ठुलो स्थान भएकोले तपाईँको चाहिँ मासुबाट चाहिँ तपाईँको बाहिर चाहिँ लानु सक्ने, चाइना लानु सक्ने, इन्डिया लानु सक्ने, यो त ठुलो ठुलो उद्योग हो। र अलिकति चाइना आएर एक दुईचोटि हेरिसकेको पनि छ हरिहरपुर गढीमा, सायद यो नजिक नजिक हुन्छ। यसमा चाहिँ हाम्रो पनि लबिङ भइरहेको छ। वास्तवमा यो दुईवटा उद्योग चाहिँ हुन्छ
मासुको उद्योग चाहिँ विशेष गरी हरिहरपुर गढीमा खोल्ने तयारी भइरहेको
हरिहरपुर गढीमै। लगभग तपाईँको चाहिँ हामीले मेरो विचारले जग्गा पनि हेरिसकेको छ,
अहिले त चिन निर्यातको लागि बाटो पनि खुलिसकेको छ भन्ने सम्झौता पनि भइसकेको छ।
हो, चीन निर्यातको बाटो खुलेको छ। त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ कम्तीमा पनि त्यो हुँदाखेरि 400-500 तपाईँको चाहिँ घरले तपाईँको राँगा पाल्नुपर्ने हुन्छ। त्यहाँ 400-500 मान्छेले रोजगार पाउँछ। त्यहाँ हरेक मासुको तपाईँको आइटमहरू चाहिँ तपाईँको चाहिँ विशेष गरेर राँगाको मासु, त्यसबाट बढ्ने परिकारहरू, त्यसबाट बढ्ने तपाईँको चाहिँ राँगाका चाहिँ पाठ पाठका मासुहरू सबै कुरा चाहिँ यहीँबाटै तपाईँको चाहिँ बाहिर पठाउन सक्ने हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ सिन्धुलीमा ठुलो उद्योगको रूपमा सिन्धुलीवासीले ठुलो फड्का मार्ने ठाउँ चाहिँ त्यहाँ देखिएको छ। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ पूर्णता पाउँछ।
तपाईँ 3 वर्ष कार्यकाल पुरा गरेर फेरि अर्को कार्यकालको लागि अध्यक्ष बन्ने दौडमा हुनुहुन्छ। यो अगाडि उठ्ने कुरा भन्दा पनि अहिले तपाईँले बिताएको 3 वर्षमा विशेष त तपाईँले सुरुमा उठाउनु भएको एउटा दमकल खरिदको विषय थियो, त्यो तपाईँले त्यो सम्पन्न गर्नुभयो, त्यो भयो। त्यो बाहेक अरू सिन्धुलीमा देखिने के के काम गर्नुभयो तपाईँले?
वास्तवमा म ठ्याक्कै उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइरहँदाखेरि देशमा भूकम्प, कोरोना, युक्रेनको युद्धले एकदमै ग्रसित थियो व्यवसाय। हेर्नुहोस्, व्यवसायमा एउटा चाहिँ निरुत्साह, व्यापार निरुत्साह पैदा भएको थियो। व्यापार गर्ने या नगर्ने, महिनामा तपाईँको दुईवटा तिनवटा सटर तपाईँको चाहिँ बन्द हुने अवस्था थियो र तपाईँको चाहिँ 18 देखि 19% तपाईँको ब्याज ब्याङ्कको बढ्दो ब्याज थियो। हेर्नुहोस्, यो आवाज तपाईँको चाहिँ जिल्लाबाट हामीले तपाईँको चाहिँ महासङ्घसम्म पुर्यायौँ। ब्याङ्कको ब्याज अहिले घटेर 7, 8, 9, 10, 11मा आइपुगेको छ। यो आवाज सम्पूर्ण जिल्लाबाट पुगेको हो र विशेष गरेर सिन्धुली जिल्लाबाट पनि पुगेको हो। अहिले तपाईँको चाहिँ सरकार ब्याङ्कले पैसा लिन आइज भनेको अवस्था छ। यो नजिर तपाईँको चाहिँ मैले त्यस्तो काले लाग्दो भएको आर्थिक मन्दीमा अहिले तपाईँको मन्दी, आर्थिक मन्दी भए पनि व्यापारीलाई तपाईँको व्यवसायलाई पैसा लिन आइज भनेको अवस्था छ एउटा। अर्को कुरा जुन तपाईँको चाहिँ युक्रेनको युद्धले तेल हामीले तपाईँको चाहिँ धेरै महँगो थियो, त्यस्तो अवस्थामा हामीले चाहिँ जिल्लामा त्यो मन्दीको अवस्थामा पनि तेल ल्याएर जिल्लामा सहजीकरण गरेर व्यवसाय गर्ने कुरा भए, भूकम्पका कुराहरू भए, बाढी पीडितका कुराहरू भए, हामीले सहज तरिकाले यसलाई तपाईँको चाहिँ सेफलाइन गऱ्यौँ। त्यो क्रममा तपाईँको चाहिँ म उद्योग वाणिज्यमा जाँदाखेरि यो बाढी पीडितमा, अग्नि पीडितमा परेको मान्छेलाई राहत दिने चलन थिएन। जब तपाईँको चाहिँ म अध्यक्ष भइसकेपछि हामीले एउटा राहत कोषै भनेर सङ्कलन गऱ्यौँ र जिल्लाभरिको तपाईँको चाहिँ बाढी पीडित र अग्नि पीडित मान्छेलाई जिल्ला सुरक्षा निकाय जिल्ला प्रहरी कार्यालयबाट प्रमाणित भएर आइसकेपछि हामीले उहाँलाई कम्तीमा पनि 1-2 हप्ता खानु पुग्ने खालको चाहिँ रासन हामी तयार गर्छौँ, त्यो गरेछौँ। त्यसपछि दोस्रो कुरा नेपाल रेडक्रस सोसाइटीले उठाएको तपाईँको चाहिँ जुन ब्लड ब्याङ्कको कुरा थियो, ब्लड ब्याङ्कमा जिल्लावासीले सहज तरिकाले चाहिँ ब्लड पाउँछ भन्ने विषय, त्यो विषयमा मलाई मन परेर सबभन्दा पहिला संस्था यस्तो हुँदो रहेछ कि सिन्धुली उद्योग वाणिज्य संघ अभियानमा त्यो उहाँले गरेको अभियानमा सिन्धुली उद्योग वाणिज्य सङ्घले 1 लाख पैसा हाले। संस्थाले हालिसकेपछि त्यहाँ मान्छेहरू व्यक्तिहरू अलिक चासो गरे, उद्योग वाणिज्य सङ्घले पैसाले चासो भएर अहिले त्यो तपाईँको चाहिँ 1 करोड उठाउने भन्ने ठाउँमा 1 करोड 60 लाख पैसा उठाएछ। त्यहाँ पनि हाम्रो तपाईँको चाहिँ केही न केही तपाईँको चाहिँ भूमिका योगदान पर्यो। दोस्रो कुरा, म सिन्धुली उद्योग वाणिज्यमा प्रवेश गर्दाखेरि सचिवालय एकदमै भनौँ न अव्यवस्थित ढङ्गले चलेको थियो, जहाँ कि तपाईँको चाहिँ त्यति व्यवस्था थिएन, कर्मचारीहरू एकै थलामा बस्नुपर्ने, तपाईँको चाहिँ सभा हलहरू थिएन, मिटिङ रुमहरू थिएन, अध्यक्षको चाहिँ तपाईँको चाहिँ कक्ष थिएन। मैले सबै अहिले तपाईँको कर्मचारीलाई कार्यकारी अधिकृत एउटा, लेखा अधिकृत एउटा, दर्ता एउटा, अध्यक्ष रुम एउटा, तपाईँको चाहिँ मिटिङ हल एउटा र 150 जना अट्ने तपाईँको चाहिँ हल निर्माण गरेको छु। त्यो हल अहिले तपाईँहरूले जाँदाखेरि त्यो देखिने कुरा छ। त्यसपछि मैले विदेशमा पनि मैले एक दुईजना कृषकहरूलाई विदेश भ्रमणमा पठाएको छु। त्यो विदेश भ्रमण सिन्धुलीबाट उनीहरूले भ्रमण गरेर आइसकेको छ। र अर्को देखिने कुरा के छ भने हामीसँग तपाईँको चाहिँ 2025 सालमा तपाईँको स्थापना भए पनि यसको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ पछि डाटा हेऱ्यौँ र पछि डाटा हेरेपछि स्थापना चाहिँ जेठ 24 गते हुने रहेछ। जेठ 24 गते तपाईँको चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासनमा दर्ता भएको रहेछ। यो स्थापना दिवस मनाएको थिएन। स्थापना दिवस मनाउने कुरा गर्यो। स्थापना दिवसमा मैले तपाईँको चाहिँ खेलकुदका कुरा, रक्तदानको कुरा र शिविर हामीले लगभग तपाईँको चाहिँ 300 हाराहारीमा तपाईँको चाहिँ महिलाको चाहिँ पाठेघर सम्बन्धी क्यान्सर सम्बन्धीको चाहिँ तपाईँको पूर्वबाट ल्याएर डाक्टर ल्याएर हामीले चाहिँ त्यो शिविर पनि राख्यौँ र त्यो पनि सञ्चालनमा आयो। सञ्चालन पहिला आएको थिएन। र तपाईँको चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रशासनिक कुरा हो। र हामीले व्यवसायलाई सहज तरिकाले तपाईँको व्यवसाय गर्नलाई P2B भन्छ। त्यो चाहिँ तपाईँ व्यवसाय एक ठाउँमा र तपाईँको चाहिँ व्यवसायले व्यापार नगरेको व्यापार हुन सकेन, कसरी व्यापार गर्ने, कहाँ लगेर व्यापार गर्ने, उत्पादन छ तपाईँको चाहिँ व्यवसाय गर्ने ठाउँ छैन, त्यो चाहिँ उत्पादन गरेर किन्ने सामान समेत ल्याएर मान्छेलाई हामीले चाहिँ यो पनि मेरो कार्यकालमा मैले तपाईँ चाहिँ ल्याएर मैले चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ व्यवसाय गर्नलाई चाहिँ सहज तरिकाले गर्ने काम चाहिँ मैले गराइदिएँ। र अर्को कुरा त तपाईँको विमानबाट 7 बजे तपाईँको सिन्धुलीमा आउनलाई सोर्स हुने मान्छेले मात्रै आउनु पर्थ्यो। यो चाहिँ तपाईँको चाहिँ एकादेशको कथा जस्तो हुन्छ अहिले सुन्दाखेरि चाहिँ, तर त्यतिखेर जटिल थियो। जो मान्छे आउनु पाउँदैन थियो, जो मान्छेलाई तपाईँको सोर्स हुँदैन थियो, जो मान्छेले तपाईँको जिल्लामा चिनेको थिएन, सिन्धुली जिल्लामा आउनुपर्ने मान्छे तपाईँको चाहिँ 10 किलोमिटर 11 किलोमिटरमा ती सुत्नुपर्दा कस्तो अप्ठ्यारो हुन्छ। त्यो चाहिँ तपाईँको मैले मेरो कार्यकालमा मैले तपाईँको चाहिँ मेरो अनुरोधमा, मेरो अनुरोधभन्दा पनि उद्योग वाणिज्य सङ्घको अनुरोधमा जिल्ला प्रशासनले खुल्ला गरेर अहिले सिन्धुली जिल्लासम्म सहजै कसैको पनि सोर्स फोर्स नगरिकन सिन्धुली जिल्लासम्म आउने कुरा चाहिँ तपाईँको चाहिँ भयो। र अर्को मेरो कार्यकालमा तपाईँको चाहिँ दुईवटा शाखा, एउटा हरिहरपुर गढी, एउटा फिकल। फिकल पनि तपाईँको चाहिँ हामीले चाहिँ निर्णय नै गरिसक्यौँ, त्यहाँ तपाईँको चाहिँ जानु मात्रै बाँकी छ, त्यहाँ गऱ्यौँ। र तपाईँको चाहिँ कपिलाकोटमा शाखा खोल्दाखेरि त्यहाँ भवन थिएन। मेरो पालामा मैले भवन चाहिँ हामीले उद्योग वाणिज्यबाट चाहिँ भवन निर्माण गर्नुपर्छ भने बजेट छुट्याएर अहिले तपाईँको चाहिँ दुई तला भवन बनिसकेको छ। र अर्को हामीले गर्न आँटेको चाहिँ सबभन्दा खुसीको कुरा अघि तपाईँले भन्नुभयो, 2079 पौषमा हामीले पौष 9 गते जस्तो लाग्छ मलाई सुरु भएको, हामीले त्यहाँबाट महोत्सव लगाएको रकम सिन्धुलीमा दमकल किन्नुपर्छ भन्ने कुरा हो। त्यो दमकल चाहिँ जब सिन्धुलीमा म ठ्याक्कै चुनाव निर्वाचन हुनुको केही महिना अगाडि रातमाटामा तपाईँको चाहिँ ठुलो पसलमा धेरै आगो लागि भइसकेपछि मैले त्यहाँको चाहिँ व्यवसायलाई गर्न अब सिन्धुलीमा एउटा मात्रै दमकलले भएन, दमकल हुँदा पनि शक्तिशाली चाहिन्छ। र त्यहाँ तपाईँको चाहिँ रामेछापसँग पनि मैले कन्ट्याक्ट गरेर त्यो दमकल मैले ल्याएँ। त्यसपछि दुधौलीसँग कन्ट्याक्ट भयो नगरपालिका र दुधौली र रामेछापको दमकल आएर तपाईँको त्यहाँ ल्याएपछि मैले एउटा दमकल लिने मैले त्यहाँबाट अठोट गरेको थिएँ। र त्यो 79को महोत्सवले मलाई तपाईँको चाहिँ दमकल किन्ने भन्ने आँट आयो। दमकल मैले लिने लिने भने शक्तिशाली दमकल लिने भन्ने पनि कुरा आयो र राम्रो दमकल ल्याएको छु। मलाई जहाँसम्म लाग्छ भगवान्ले त्यस्तो नगरोस्, त्यसको उपयोग गर्नु नपरोस्, तर उपयोग गर्दाखेरि भोलि तपाईँको सिन्धुली उद्योग वाणिज्यले किनेको दमकल है यस्तो रहेछ है भन्ने चाहिँ हुँदैन कि राम्रो काम गर्छ त्यसले। राम्रो कस्तो काम गर्छ भने यो मैले यो टेलिभिजन भएकोले सुनाउनै पर्ने हुन्छ। जहाँ पानीको स्रोत छ, पानीको स्रोत भएको ठाउँमा त्यसमा चाहिँ तपाईँको चाहिँ वाटर पम्प बेग्लै हुन्छ। त्यहाँ त्यो पम्प लगेर खोलामा राखेपछि त्यो तपाईँको चाहिँ दमकलले फाले जत्तिकै टाढो फाल्छ, हेर्नुहोस् पानीको स्रोत जहाँ छ। र सेफ तपाईँको चाहिँ भित्र तपाईँको पानी ट्याङ्की रिजर्भ ट्याङ्कीहरू छ भने त्यहीँबाट पनि सकियो। हेर्नुहोस् दमकल पानी अर्को लिनु जान्छ, उसले पानी फ्याँकिरहेको हुन्छ। हेर्नुहोस् दुईवटा दमकलको काम गर्छ त्यहाँ। हेर्नुहोस् मैले टेलिभिजन मात्रै मैले जानकारी गराएँ। त्यसमा मेरो यो दमकल किन्ने कुरामा विशेष गरेर कमलामाई नगरपालिका के अरे ठिकै रह्यो, कमलामाई नगरपालिका, मरिङ चाहिँ गाउँपालिका, हरिहरपुर गाउँपालिका, घ्याङ्ले गाउँपालिका, तिनपाटन गाउँपालिकाबाट सहयोग भएको छ।
अरू स्थानीय तहहरूको पनि सहयोग हुन्छ।
उहाँहरूलाई म यही टेलिभिजन मार्फत पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा जिल्लाकै कुरा हो। कुनै पनि मान्छे तपाईँको चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि जिल्लामा कुनै पनि देशमा यो हल्ला गरेर आउने कुरा होइन विपद भनेको कुरा। यो विपदको समयलाई, विपदको कुरालाई मध्यनजर राखेर उहाँहरूले आँखा चिम्म गरेर एउटा चाहिँ निजी संस्थालाई जुन चाहिँ एउटा चाहिँ दमकल किन्ने सहयोग गर्नुभएको छ, फेरि पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसपछि सिन्धुलीमा हामीले अर्को गरेको चाहिँ तपाईँको चाहिँ सीसीटीभी धेरै ठाउँमा बिग्रिएको थियो। सीसीटीभीलाई हामीले तपाईँको चाहिँ हाम्रा केही पैसा उद्योग वाणिज्य सङ्घको केही आर्थिक पैसाहरू चाहिँ कमलामाई नगरपालिकासँग राखेर हामीले तिरेका व्यवसाय करबाट तिरेर त्यसलाई मर्मत गर्ने काम पनि हामीबाट भएको छ।
सीसीटीभी त अहिले पनि मर्मत भएन भनेर गुनासोहरू सुनिन्छ, सबै जति जडान भएको छ त्यो सबै चलेको छैन भन्ने सुनिन्छ।
यस्तो छ। अब यो छैन, चले छैन, किनभने यो मेकानिकल चिज हो, बिग्रिरहन्छ, बनाइरहनु पर्ने हुन्छ। यो सम्भवतः तपाईँको चाहिँ हामीले आफ्नो एउटा मोबाइल त कहिलेकाहीँ बिग्रिन्छ भने यो धेरैवटा क्यामेरा छ, बिग्रिन्छ, बनाउनु पर्छ। यसलाई मैले यसरी पोजिटिभ
बनाउनमा उद्योग वाणिज्य संघ र सम्बन्धित निकायले त्यति चासो दिएनन् भन्ने गुनासोहरू सुनिन्छ बजारतिर। त्यसमा उद्योग वाणिज्य सङ्घले केही पहल लिन सक्छ कि सक्दैन?
यस्तो छ, चासो लिनु एकदमै राम्रो कुरा हो। चासो लिने पनि उद्योग वाणिज्य सङ्घले हो। बजारमा किनभने व्यवसाय हुन्छ, जहाँ चोरी हुन्छ, जहाँ दुर्घटना हुन्छ, त्यसले गर्दाखेरि त्यो ठाउँमा आवाज उठाउनु पर्ने र आवाज उठाएन भनेर तपाईँको चाहिँ जुन जनमासमा कुरा उठ्नु एकदम स्वाभाविक हो। तर हामीले हाम्रो आफ्नो ठाउँबाट कमलामाई नगरपालिकालाई हामीले बेला बेलामा घचघचाइरहेको छ, बनाइरहनु भएको छ। र मैले भनेको नि यो मेसिनरी चिज हो, यसलाई तपाईँको चाहिँ बिग्रिरहन्छ, बनाइरहनु पर्छ र बनि पनि रहेको छ।
जस्तो विभिन्न चोरीका घटनाहरू पनि भए यो बिचमा, त्यसले पनि अलिकति चाहिँ सुरक्षाको दृष्टिकोणले पनि सीसीटीभी चाहिँ आवश्यक छ भन्ने हिसाबले नागरिकहरूले र समग्र व्यापारीहरूले नै आवाज उठाइरहेको छ। यसलाई व्यवस्थित गर्न बजेटको अभाव हो कि तपाईँहरूलाई अझ अन्य निकायबाट समन्वय नभएको कि के हो खासमा?
यो यस्तो छ, यसलाई वास्तवमा तपाईँको चाहिँ जति तपाईँको चाहिँ सीसी क्यामेराले जुन बजार एरिया, जुन राजमार्ग एरियामा जति काम गर्नुपर्ने हो त्यो काम भएको छैन। त्यो गुनासो आउनु स्वाभाविक हो। तर पनि म के आशा छु भनेदेखि बजेटको कुराले भन्दा पनि यो अघि पनि भने मेकानिकल यो मेसिनरी चिज हो, यो बिग्रिरहेको छ, यसलाई छिटोभन्दा छिटो कमलामाई नगरपालिकाले बनाउने प्रयास पनि भएको छ र अरू पनि हामी गजगजाउने काम छ, यो बन्छ। स्वाभाविक हो, मान्छेलाई तपाईँको दुई तिनवटा कुराले जहिले पनि पुग्दैन। एउटा तपाईँको सुविधा, एउटा विकास, मान्छे असन्तोषी जीवन हो।
तपाईँले 3 वर्ष कार्यकालमा
मैले जोडेको अलिकति जोडिन बाँकी छ। र मेरो सबैभन्दा अरू देखिने कुरा के छ भनेदेखि मैले जति अहिले तपाईँको चाहिँ उद्योग वाणिज्यमा एसी देखिरहनु भएको छ, 7वटा एसी चाहिँ सबै तपाईँको चाहिँ व्यवसायले, सबै व्यवसाय भन्नाले 7जना व्यवसायीले तपाईँको चाहिँ त्यो अहिले उद्योग वाणिज्य सङ्घ जति डेकोरेसन भएको छ धेरै जस्तो चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ व्यवसायीले आफ्नो प्राइभेट खर्च गरेर आफ्नो गोजीको पैसा हालेर उहाँलाई सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई पनि सम्झिन चाहे। 7वटा एसी हालेको छ, कसैले कार्पेट हालेको छ, कसैले टेबल हालेको छ, कसैले सोफा हालेको छ, कसैले पर्दा हालेको छ, कसैले कुर्ची हालिदिएको छ। यो चाहिँ तपाईँको चाहिँ मेरो कार्यकालमा त्यो देखिएको काम पनि मलाई बाहिर व्यवसायबाट पनि सहयोग भयो।
तपाईँले कार्यालय व्यवस्थापन मात्रै गर्नुभयो कि व्यापारीको हितमा पनि काम गर्नुभयो तपाईँको कार्यकालमा?
उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब म त्यहाँ जाँदैछु, मैले सचिवालय भन्ने बित्तिकै त्यो संस्था भनेको सचिवालय सक्षम हुनु नि उद्योग वाणिज्य सङ्घ व्यवसायीको तपाईँको चाहिँ सक्षम एउटा चाहिँ संस्था हो। अहिले हामीसँग सचिवालय सक्षम छ, पहिलो नम्बर। दोस्रो कुरा मैले अघि भने B2B कार्यक्रम भनेको व्यवसायलाई तपाईँको उत्पादन गरेका चिज व्यवसाय सञ्चालन गर्नको लागि सहजीकरण। अर्को भ्याटको कुरा हामीले तपाईँको चाहिँ राजस्व कार्यालयसँग बसेर भ्याट कसरी तिर्ने, भ्याट कति कति महिनामा तिर्ने, भ्याट के गर्दा लाग्ने, यी कुराहरू भयो। अब तपाईँको चाहिँ राति 9 बजेपछि होटल बन्द गर्ने चलन थियो, बन्द गर्थ्यो। तर मेरो कार्यकालमा मैले सुरक्षा निकायसँग बसेर आज 24 घन्टा होटल खोल्ने काम गरेको छ, 24 घन्टा हेर्नुहोस्। त्यसपछि सामान ल्याउने कुरा तपाईँको चाहिँ जो तपाईँको चाहिँ हाम्रा चाहिँ बीपी राजमार्गबाट चल्ने सामानहरू छन्, हेटौँडाबाट ल्याउने सामानहरू छन्, होइन, मध्यपहाडी राजमार्गबाट त आउने सामान छन्, धरान चतराबाट आउने सामान छ। यो सामान ल्याउन काहीँ झन्झट परेको छैन व्यापारीलाई, काहीँ झन्झट परेको छैन। यो काम उद्योग वाणिज्य सङ्घ त्यो जहाँ व्यापारीलाई परेको छ त्यहाँ ठाडो भएको छ, उपस्थित भएको छ। र व्यापारीको जनगुनासोलाई मलाई जहाँसम्म लाग्छ मैले 90% भन्छु म चाहिँ, अब सबै त म भन्न सक्दिनँ, अनि 10% त तपाईँको चाहिँ जति काम गरे पनि पुग्दैन, 90% चाहिँ व्यापारीको मन मन मुटु मुटु मस्तिष्क मस्तिष्क पुगेर काम गरेको छु। उहाँहरूको चित्त बुझेको छ जस्तो लाग्छ मलाई।
तपाईँहरू अब 15औं अधिवेशनको सङ्घारमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, साधारण सभा नै सक्नुभयो। सुरुमा साधारण सभा सम्पन्न गर्न तपाईँले कति खर्च लगानी गर्नुभयो?
यो ठ्याक्कै अस्ति बत्तै भएको साधारण सभा चाहिँ नजिकैबाट चाहिँ भएको छ।
संस्थागतबाट
हाम्रो त्यति आर्थिक तपाईँको चाहिँ मैले हिसाब किताब तपाईँको चाहिँ गर्नु लगाएको छ, सबै आइसकेको छैन। मेरो विचारले तपाईँको टेन्टेटिभ 5-6 लाख पैसा हुन्छ।
तपाईँले गृहमन्त्रीलाई हेलिकप्टरबाट ल्याउनु भयो, 5-6 लाखले त्यो खर्च धान्न सक्नु भएन।
मैले सकिन्छ। 2,25,000 रुपियाँ तपाईँको चाहिँ हेलिकप्टरको हो, खाना खाएर आउनुभएको छ, केही खुवाउनु परेको होइन। अरू त सबै तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ अब व्यवसायलाई साधारण सभामा गर्नुपर्ने कुरा, खानपिन यिनी कुराहरू त यिनी नै हुन् नि। त्यस्तो त 5, 5.5 भन्दा बढी 6 लाख समथिङ बढी भेट्ला, त्यो भेट्दैन थियो।
व्यापारीहरूले चाहिँ
र म अर्को कुरा मैले तपाईँलाई के भन्छु भने यो तपाईँले एकदमै राम्रो कुरा, यो मैले चिर्नु परेको छ। गृहमन्त्री नि किन ल्याउनु पर्यो भन्ने कुरा तपाईँको नि किन ल्याउनु पर्यो, किन ल्याउनु पर्यो,
गृहमन्त्री नै किन ल्याउनु पर्यो, फेरि हेलिकप्टरबाट किन ल्याउनु पर्यो, त्यसमा पनि फेरि व्यापारीसँग पैसा उठाएर हेलिकप्टरको खर्च तिरिएको छ भनेर कतिपय व्यापारीहरूले बजारमा चर्चा गरेको सुनिन्छ।
एकदमै एकदमै राम्रो कुरा सोध्नु, यसलाई मैले चिर्नुपर्छ।
कतिको सत्य हो यो चाहिँ?
वास्तवमा यो कुरा मलाई पनि आएको छ, अत्यन्त राम्रो प्लेटफर्म दिनुभएको छ, म तपाईँलाई धन्यवाद छ। हेर्नुहोस्, तपाईँ व्यापार व्यवसाय भनेको सबै गृह मन्त्रालय अन्तर्गत पर्छ। हेर्नुहोस्, सुरक्षाका कुरा गृह मन्त्रालयले हो।
गृह मन्त्रालय
तपाईँ बिपी राजमार्ग एउटा असुरक्षित तपाईँको राजमार्ग भनेको छ, त्यो कहाँ पर्यो? गृह मन्त्रालय अन्तर्गत। अनुगमनको कुरा गृह मन्त्रालय अन्तर्गत पर्ने।
तपाईँले हेलिकप्टरबाट ल्याएर बिपी राजमार्गको वास्तविक अवस्थै गृह मन्त्रालयले गृहमन्त्रीलाई देखाउनु भएन भन्ने आरोप पनि सामाजिक सञ्जालहरूमा सुनिन्छ।
म तपाईँलाई त्यहाँ जाँदैछु। हेर्नुहोस्, त्यसपछि तपाईँको के छ भनेदेखि अरू प्रशासनिक कुराहरू हामीसँग जोडिने भनेको प्राय सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालय। लगभग 90% काम भनेको हामी सुरक्षा निकायसँग जोडिएको कुरा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि देशको गृहमन्त्री ल्याएर तपाईँको काम गर्दाखेरि एउटा कुरा हाम्रो संस्थामा जुन आइपरेका कुराहरू क्लियर भएको छ। अर्को कुरा बिपी राजमार्गको कुरा, मेरो यहीँ मैले फाइल लिएर आएको छु। बिपी राजमार्गको कुरा यो फाइलमा साधारण सभामा बोलेर सुनाएको फाइलै यहीँ छ। यो फाइलमा स्पष्ट साथ उहाँको गोजीमा परेको छ र उहाँले तपाईँको त्यो अहिले पनि हामीसँग तपाईँको रेकर्डमा छ, उहाँले बोलेका बिपी राजमार्गको विषयमा बोलेका कुरा प्रष्ट छ र उहाँ अगाडि राखेर जति बोल्ने माननीय हुनुहुन्छ, राजन मान्य हुनुहुन्छ, श्याम मान्य होइसिन्छ, मैले बोले होला र अरू बोल्ने तपाईँको उद्योग मन्त्री तपाईँको चाहिँ हाम्रो बागमती प्रदेशको उद्योग मन्त्री होइसिन्छ, उहाँले बोलेका कुराको जवाब तपाईँको चाहिँ गृहमन्त्रीज्यूले दिनुभएको छ र केही बजेट तपाईँको चाहिँ छुट्याउँछ भनेको छ र केही काम पनि सुरुवात भएको छ। र अर्को कुरा फाइदा के छ भने खाङसाङमा एउटा चौकी दिन्छु भनेर गएको छ। खाङसाङमा चौकी दिँदाखेरि जिल्लालाई घाटा कि नाफा त एउटा चौकी त आयो नि, ल 2,25,000 खर्च गर्यो, ल केही काम भएन, सुनि सुन,
त्यो चौकी चाहिँ तपाईँले गृहमन्त्रीलाई प्रमुख अतिथि नबनाए भए बन्दैन थियो, त्यहाँ आउँदैन थियो।
अनि त्यो कुरा एकदमै ठिक हो। तर हामीले अगाडि ठ्याक्कै राखेर भन्ने बित्तिकै मञ्चबाट फ्याट्टै भन्नु र प्रोसेस गर्नुमा अलि लामो हुन्थ्यो होला, त्यो पनि त फाइदा हो नि त। हामीले
यसलाई उपलब्धि मान्नुहुन्छ त्यसलाई?
होइन, त्यो पर्फेक्ट हो नि, जिल्लामा आउनु पर्फेक्ट कुरा हो। मन्त्री तपाईँको गृहमन्त्री आएर तपाईँको चाहिँ 5 घन्टा बसेर तपाईँको चाहिँ सबै व्यवसायको कुरा सुन्नु भनेको 1 घन्टा बस्दैन, जसको मन्त्री हो नि, सिडिओ बस्नु सक्दैन, मेयर बस्नु सक्दैन, काममा कति मन्त्री बसेर 5 घन्टा व्यवसायको कुरा सुन्नु, त्यसमा सिन्धुली जिल्लाको तपाईँको सम्पूर्ण कुरा सुनेर जानुभएको छ। सिन्धुली जिल्लाको विषयको राजनीतिक दलका कुराहरू अरू सबै सुनिदिनु भएको छ। त्यो पोजिटिभ कि नेगेटिभ हो? जिल्लाको कुरा लिएर गृह मन्त्रालयमा भेट्नु जानु र गृहमन्त्री 5 घन्टा बसेर सबै राजनीतिक दलका कुरा सुनेर जिल्लाका आम तपाईँको चाहिँ विकासका कुरा, पूर्वाधारका कुरा, भोलि हुने कुरा, हिजोका कुरा सबै सुनेर गइसक्नु भएको छ नि। र म फेरि पनि के भन्छु भनेदेखि अरू व्यापारीसँग पैसा उठाएको कोही कुरा, उद्योग वाणिज्यसँग पैसा व्यवसायीकै पैसा हो, त्यो मैले मेरो गोजीको भन्न सक्दैन। तर व्यापारीको पर व्यक्ति तपाईँको पैसा एक एक रुपियाँ हामीले बाबा त्यसरी उठाएनौँ, लिएन पैसा भने। तर जो व्यवसायले तिरेका कर, व्यवसायले गरेका नवीकरण, यिनीहरूबाट चाहिँ तपाईँको पैसा चाहिँ त्यो व्यवसायिकै पैसा हो, त्यसमा तपाईँको झुटो बोल्नु छैन,
साधारण सभामा शुल्क छुट्टै उठाउनु भयो भन्ने सुनिन्छ है।
छैन छैन, त्यो गलत कुरा हो, त्यो भ्रामिक कुरा हो, त्यो छैन।
अब अधिवेशन आउँदैछ, तपाईँ अध्यक्ष फेरि दोहोऱ्याउने तयारीमा हुनुहुन्छ कि के छ?
मैले अघि पनि भने तपाईँलाई, मैले गर्नुपर्ने यसमा धेरै कामहरू बाँकी छ।
तपाईँ फेरि दोहोऱ्याउनु चाहनुहुन्छ?
मैले सिन्धुलीमा मैले भनेको नि म 3 वर्ष अध्यक्ष भइरहँदाखेरि मैले गर्नुपर्ने काम बाँकी पनि छ र मैले अलिकति पुरा गर्नुमा म असन्तुष्टि छु पनि मैले सुरुमै भनेको छु। त्यो सन्तुष्टि पुरा गर्नुको लागि र म अब अर्को एक दुईवटा तपाईँको चाहिँ राम्रो काम गर्नुको लागि, जस्तै हेर्नुहोस्, अहिले सिन्धुली जिल्लामा दमकल ल्याएको छ। दमकल मैले अघि पनि भने, भगवान्ले सिन्धुली जिल्लामा प्रयोग गर्नु नपरोस्, तर प्रयोग गरे पनि भरपर्दो तपाईँको के छ भनेदेखि चाहिँ सामान झरेको छ, त्यो भोलि देखेपछि थाहा हुने कुरा हो र प्रयोगमा आइसकेपछि थाहा हुने कुरा हो। त्यस्तै अर्को एउटा अत्यन्त राम्रो तपाईँको चाहिँ मेरो मनमा भएको कुरा मैले धेरैजना मान्छेलाई भनेको छुइनँ, एक दुईजना, आज म यो टेलिभिजनमा आएर चाहिँ मैले भने हेर्नुहोस्, म
के गर्नुहुन्छ अध्यक्ष बन्नुभयो?
1 करोडको अक्षय कोष खोल्छु। हेर्नुहोस्, 1 करोडको अक्षय कोषबाट वार्षिक त्यसले ब्याङ्कको ब्याज भनेको धेरै नहोला, 5-6 लाख पैसा त आउला। अरू 3-4 लाख रुपियाँ नगद खोजेर 10 लाख रुपियाँ कोष राखेर एउटा हेलिकप्टरमा तपाईँ मन कतिवटा हेलिकप्टर हुन्छ, त्यो हेलिकप्टर कुनै न कुनै एउटा हेलिकप्टरसम्म चाहिँ तपाईँ सिन्धुली उद्योग वाणिज्य सङ्घ त्यो हेलिकप्टरको तपाईँको चाहिँ सम्झौता गर्छु। हेर्नुहोस्, सिन्धुलीको व्यवसायीलाई एक्सिडेन्ट परेर या मृत्यु अवस्था त्यस्तो अवस्थाबाट जोगाउन सक्ने अवस्थामा उद्योग वाणिज्यले फोन गरेको भरमा हेलिकप्टरको समय भनेको यहाँ 22 देखि 25 मिनट, त्यो 25 मिनटमा झार्ने काम सिन्धुली उद्योग वाणिज्य सङ्घले गर्छ र 10 लाख पैसा त्यो हेलिकप्टरको खातामा हुन्छ र त्यो पैसा आधी पैसा व्यापारीले तिर्छ, आधी उद्योग वाणिज्य सङ्घले तिर्छ। अरू आम जनताको लागि पनि उद्योग वाणिज्य संघ किन ग्यारेन्टेड गर्छ भने हामीसँग अलरेडी हेलिकप्टर आउँछ, हाम्रो खातामा पैसा हाल्छ, अरू हेलिकप्टरसँग कुदिरहनु पर्दैन, अरूसँग खोजिरहनु पर्दैन, हामी झार्छौँ, त्यो ग्यारेन्टेड गर्छौँ। त्यो यो 3 वर्ष कार्यकालमा मैले दमकल भनेको थिएँ। अब सिन्धुलीको व्यापारीलाई अप्ठ्यारो परेको खण्डमा म मरेँ भन्ने बेलामा घरमा आँगनमा तपाईँको हेलिकप्टर झारेर सिन्धुली उद्योग वाणिज्य सङ्घले सम्बन्धित ठाउँमा पुर्याउने काम मेरो कार्यकालमा म गर्छु। हेर्नुहोस्,
तपाईँ फेरि अध्यक्ष दोहोऱ्याउनलाई, आफ्नो पद सुनिश्चित गर्नलाई साधारण सभामा गृहमन्त्री ल्याउनु भयो भन्ने चर्चा पनि सुनिन्छ, कतिको सत्य हो चाहिँ?
त्यस्तो होइन। हेर्नुहोस्, म जब अध्यक्ष भएँ नि, मैले कुनै त्यस्तो चाहिँ मैले सानो त नभनौँ, मैले राम्रै मान्छे मात्रै झारेको छु। हेर्नुहोस्, मैले सुरुमा मैले स्वास्थ्य मन्त्री झारेको हेर्नुहोस्, त्यसपछि मैले दोस्रोमा बागमती पक्षको प्रमुख जमरकटेल शालिग्राम जमरकटेल झारेको छु। अहिले गृहमन्त्री झारे सकिने बेलामा कुन ठुलो कुरो हो? भोलि म राष्ट्रपति ल्याउला, प्रधानमन्त्री ल्याउला, त्यो मेरो कुरा हो नि।
काङ्ग्रेसभित्रै पनि धेरै उम्मेदवार हुन सक्छन्, ती उम्मेदवारहरूलाई पन्साएर आफू उम्मेदवार बन्नलाई चाहिँ तपाईँले गृहमन्त्री नै रोज्नुभयो भन्ने सुनिन्छ।
यो म उम्मेदवार बन्नको लागि चाहिँ मन्त्री ल्याएको होइन। हेर्नुहोस् है, म उम्मेदवार ल्याएको मन्त्री हुँदै होइन, किनभने मलाई त मेरो टिमको, म यहाँ पार्टीको कुरा गर्दिनँ। मैले उद्योग वाणिज्य सङ्घमा मलाई जहाँसम्म लाग्छ मैले सबै पार्टीको छन्, तर जीवनमा त्यो पार्टीमा बस्ने साथीहरूले अर्जुन यस्तो पार्टी भन्ने नचिनिकन 3 वर्ष बितेको छ मित्र है। मैले यो सबै कुरालाई मैले भन्नुपर्छ। र फेरि पनि म के भन्छु भने मेरो प्यानलबाट उठ्ने मान्छे कोही साथीहरूले अर्जुन कुमार श्रेष्ठ अध्यक्ष उठुन्जेलसम्म हामी उठ्दैनौँ भनेर अहिले टक्क उहाँहरू चाहिँ बसिसक्नु भएको छैन। कारण अब मैले अब त्यो गृहमन्त्री ल्याएर मिलाएको होइन, मेरो कुरा हो नि त्यो कुरा त मैले मिलाउनु। तपाईँ चुनावमा निर्वाचनमा भाग लिनु पाउँछु भन्नु पाउनुपर्छ नि, त्यो अधिकारको कुरा हो। अहिले पनि तपाईँको चाहिँ के छ भने दुई चारजना साथीहरू चुनावमा उठ्छु भन्, भोलि चुनावमै उठे पनि तपाईँको त्यो पाउने कुरा हो। तर मैले तपाईँको चाहिँ गृहमन्त्री ल्याएर उम्मेदवार बन्नु भन्ने चाहिँ त्यो होइन। हेर्नुहोस्, मैले काम गरेर देखाएको छु नि। हिजो मैले हेरेको छु, मैले तपाईँको चाहिँ म त तपाईँको स्वर्गीय नारायण कुमार काका श्रेष्ठको पालादेखिको मैले सबै अध्यक्षले के कति काम गरे थाहा छ। म 23 वर्ष 6 महिनापछि अध्यक्ष भएको मित्र, अहिले 24, 25, 26 वर्ष 6 महिना भयो मैले चलाएको। मलाई उद्योग वाणिज्य संघ कस्तो भनेर मैले उम्मेदवार पाउनु को झार्नुपर्छ के गर्नुपर्छ मलाई थाहा छ नि त। अब गर्दा हेर्दाखेरि म तपाईँको चाहिँ अरू 30 वर्ष पुग्छ, 30 वर्षसम्म हेर्नुहोस् कि तपाईँको चाहिँ मान्छे तपाईँको चाहिँ प्रहरीतिर यता आर्मीतिर 17-18 वर्ष पिल्सिङ हुन्छ। हेर्नुहोस्,
चुनाव होला कि सर्वसम्मत तपाईँ फेरि अध्यक्षमा दोहोऱ्याउन पाउनुहुन्छ?
त्यस्तो चाहिँ अलि अप्ठ्यारै सुन्नु। मैले अपेक्षा भनेको कुरा मान्छेले सहजीकरण त खोज्छ नि, तर म दुवैमा सर्वसम्मता पनि म तयार भएको मान्छे, निर्वाचनमा पनि म सहमत भएको मान्छे। मैले अब दुवै कुरा स्वीकारेर हिँडेपछि अब त्यतिखेर के आउँछ त्यो परिस्थिति अनुसार गर्नु।
दुई तिनजना उम्मेदवार अरू आकाङ्क्षी छन् भन्ने सुनिन्छ।
हुँदैन, त्यो थियो, अब हुँदैन, हुँदैन।
त्यसो भने सर्वसम्मतै अध्यक्ष फेरि दोहोऱ्याउनुहुन्छ।
त्यस्तो त नहोला, चुनावमा उठ्छु भन्ने साथीहरू अझै पनि छन् बजारमा। म तपाईँको चाहिँ मैले भनिगएँ नि, निर्वाचनमा सहज तरिकाले चाहिँ आउनु मान्छेलाई जो पनि सक्छ। अब सर्वसम्मत भइदियो भने त राम्रै कुरा हो नि। तर कुरा के छ भनेदेखि निर्वाचनमा सर्वसम्मत हुने तर निर्वाचनमा चाहिँ भाग्ने कुरा पनि भएन। म दुवै कुरा लिएर म अघि बढेको कुरा।
अधिवेशनको मिति तय गरिसक्नु भएको छ कि बाँकी छ तपाईँहरूको, के छ?
फागुनभरि हुन्छ तर तयार हुँदैन, फागुन चाहिँ फागुन महिनामै हुन्छ।
फागुनै गर्नुहुन्छ है। अधिवेशनबाट तपाईँ अध्यक्ष बन्छु भन्ने, फेरि दोहोऱ्याउन पाउँछु भन्ने कतिको आत्मविश्वास छ तपाईँलाई?
म 100% छ, 100%
फेरि दोहोऱ्याउनुहुन्छ?
म दोहोऱ्याउँछु, त्यसमा पुरै आत्मविश्वास छ मेरो।
यदि भएन भने तपाईँले कसलाई सहयोग गर्नुहुन्छ?
हुँदैन त्यो त अरू भएन भन्ने कुरै नभए अर्जुन श्रेष्ठै हो अध्यक्ष, ढुक्क हुनुहोस्।
तपाईँले कसैलाई सहयोग गरेर अगाडि जानु पर्छ?
सहयोग गर्दैन, मै हो, मलाई नै सहयोग गर्ने हो, अरूले कहाँ अरूलाई सहयोग गर्छ, मलाई सहयोग गर्नुहुन्छ नि।
यदि अरू बन्ने अवस्था भयो भने
हुँदै हुँदैन, त्यो उतातिर जाँदैन, मै हो अध्यक्ष नि, मै हो, मै बन्ने हो, त्यो ढुक्क हुनुहोस्।
के आधारमा तपाईँले ठोकुवा गर्नुभयो मै हुन्छु भन्ने?
होइन उम्मेदवार छैन, छैन आकाङ्क्षी, मैले अघि नै भने आकाङ्क्षी छैन, आकाङ्क्षी छँदै छैन, आकाङ्क्षी छैन।
त धेरै आकाङ्क्षीहरू पनि देखिन्छ बजारमा चर्चा भएको सुनिन्छ।
आकाङ्क्षी भयो भने पनि तपाईँ चाहिँ त्यस्तो दुई तिनजना हुँदैन, एकजना कुनै उम्मेदवार भयो भने निर्वाचन म तपाईँको चाहिँ मलाई ढुक्क, तपाईँ यहीँ टेलिभिजन मार्फत ढुक्क हुनुहोस्, म निर्वाचन चुनाव जितेर आउँछु। र जितेपछि फेरि हजुरकै तपाईँको टेलिभिजन आएर भन्नुला नि त नि।
हस्, अध्यक्ष बन्नुभयो भने अहिले भनेको एउटा बाहेक अरू योजनाहरू के के छन् तपाईँले?
यस्तो छ, त्यो एउटा चाहिँ ठोस एउटा जिल्लामा देखिने काम हो होइन। अरू तपाईँको जिल्लामा देखिने तपाईँको चाहिँ व्यवसायका चाहिँ मुद्दाका कुरा हुन्छन्, व्यवसायका विभिन्न तपाईँको चाहिँ के छ भनेदेखि कार्यक्रमहरू रहन्छ, जिल्लामा विभिन्न तपाईँको चाहिँ राजनीतिक दलका विभिन्न विकासका कुराहरू आउँछ, नगरपालिकासँग सम्बन्धीको कुरा आउँछ, तरकारी बजारलाई व्यवस्थित गर्ने कुराहरू आउँछन्। यी कुरालाई तपाईँको सधैँभर जे आइपर्छ त्यो कुरा म लिएर जान सक्छु। मैले हिजो पनि गरेँ, अलिकति नयाँ थिएँ, अहिले त झन् 3 वर्ष बसिकन मलाई तपाईँको चाहिँ कुनै पनि काम गर्न सक्दिनँ कि जस्तो लाग्दैन। सिन्धुली उद्योग वाणिज्यसँग आइपरेको कुरा म तपाईँको चाहिँ काँध हाल्न सक्ने भएर चाहिँ म तपाईँ तन्नेरी भएको छु, अहिले जवानी भएको छु, यो संस्थाको चाहिँ त्यसमा म प्रखर छु। मलाई कुनै पनि काम गर्न सक्दैन कि जस्तो लाग्दैन। हेर्नुहोस्, मान्छेले गर्ने काम हो र त्यसमा पनि मैले भने 3 वर्ष मैले बिताइसकेको छु, कुशल तरिकाले बिताएको छु। कुनै पनि व्यापारीलाई मेरो कार्यकालमा तपाईँको चाहिँ थुनामा राख्नु परेन, कुनै पनि व्यापारीलाई तपाईँको चाहिँ जेल नाल्नु परेन, कुनै पनि व्यापारीलाई राजस्वले ठगेको कुरा, राजस्वले तपाईँ छापा नमारेको कुरा आएको छ। हेर्नुहोस्, कुनै पनि व्यापारीले दुःख पाएँ भनेर अवस्था आएको छैन। मैले सन्तुष्टि लिने ठाउँ नै
ठिक छ, तपाईँले राजस्वको विषयमा कुरा गर्दाखेरि कालोबजारीको विषयमा यहीँ ढुङ्ग्रेबासको कमलामाई सप्लायर्सले जरिवाना पनि तिर्नुपर्ने अवस्था बन्यो। त्यो
यस्तो छ। तपाईँ त्यो विषयमा तपाईँहरू सबैलाई छर्लङ्ग थाहा छ। त्यो एकदम उहाँले पैसा त त्यो सरकारले आँटिसकेपछि त्यो पैसा उहाँले तिर्यो, तर मैले तपाईँको टेलिभिजन या मैले पत्रकार सम्मेलन गरेर त्यसको काम बहिष्कार गरेको छु। हेर्नुहोस्, त्यो सोह्रै आना उनले गल्ती गरेको थिएन। किन थिएन भने त्यो डेट एक्सपायर सामान होइन, उसले डेट कम भएको सामानलाई डेट बढाएको मात्रै हो क्या, तर डेट एक्सपायर भनेर उसलाई पैसा तिराएको छ।
त प्रशासनले छानबिन गरेर कारवाही गर्नु पर्दैन।
त्यहाँ तपाईँ पनि देख्नुभएको छ। छानबिन गरे त तपाईँको त किन त्यहाँ हामीले गरेको प्रतिवाद गर्न सकेन नि त। मैले पत्रकार सम्मेलन गर्दा
त्यो त तपाईँहरूले कालोबजारी गर्ने व्यापारीले जोगाउन लाग्नुभयो भन्ने त्यतिखेर चर्चा पनि भएको
जोगाउन आँटेको, जोगाउन त्यो हजुर लगायत त्यहाँ तपाईँको 15-20 जना तपाईँको व्यवसायी के अरे पत्रकार साथीहरू थियो। मैले जो पत्रकार साथी मैले पनि नाम तोकेर प्रभातमा तपाईँको जुन अघिल्लो दिन गलत समाचार आयो, भोलिपल्ट फेरि मैले ल्याइसकेपछि अर्को समाचार लेख्नु उहाँले तयार हुनुभयो, समाचार लेखेको छैन। पत्रिकाले समाचार चाहिँ गलत भयो फेरि सच्याएँ भन्नुको कारण के हो? भन्नुको कारण के हो? मैले गलत गरेको हो कि प्रशासनले गलत गरेको हो?
पछि त
किनभने त्यहाँ त पत्रकारले गरेर देखेको छ नि त।
प्रशासनले
म तपाईँलाई पनि, मैले तपाईँलाई पनि यो चाहिँ मेरो एउटा प्रश्न,
अनि त्यो म्याद सकिन लागेको वस्तुमा फेरि म्याद थप्न पाइन्छ त व्यापारीले?
त्यो गलत हो, तर डेट एक्सपायर होइन नि,
डेट एक्सपायर भनेर म्याद थप सकिन लागेकोमा म्याद थपेर बेच्नुमा दुवै अपराध भएन।
होइन। तपाईँलाई म भन्दैछु, जम्मा 3 महिना बाँकी थियो, 3 महिना बाँकी हुन्छ के अरे 3 महिना बाँकीमा तपाईँको चाहिँ 30 त्यहाँ 90 दिन, सरी 90 दिनमा उसले त होइन 6 महिना बाँकी हुन्छ, 180 दिनमा उसको तपाईँको चाहिँ 90 दिन बाँकी थियो मित्र। त्यहाँ तपाईँ पत्रकारहरू थुप्रो पुग्नु भएको छ। मैले हजुर चाहिँ मैले निन्दा गरिनँ, हजुर पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन। 90 दिन बाँकी थियो हेर्नुहोस्, 90 दिन भनेको 3 महिना बाँकी हो, 3 महिना त्यो पनि चिउरा हो हेर्नुहोस्। यो अहिलेको चिउरामा लेख्नै पर्ने हुन्छ। मैले कसरी डिबेट गरेको छु भने प्रशासनमा एक वर्षको चिउरा घरमा बाकसमा राखेर खाएको सर मान्छे म हुँ। अहिले पो चिउरा धेरै आएर तपाईँको डेट दिन्छ अरे, त्यो चिउरा नफाल्नुहोस् पनि भनेको, नफाल्नुहोस् चिउरा, डेट गएको चिउरा होइन। कुनै तपाईँको चाहिँ गाई पालनमा लगेर दिनुहोस्, कुनै माछा पालनलाई दिनुहोस्, कोही गरिबलाई दिनुहोस्। खानु पाइनँ भनेर रोडमा सुतेछ मान्छे, तपाईँ गलत भ्रम, भरत सर हुनुहुन्थ्यो सिडे साहब, तपाईँ गलत भ्रममा हुनुहुन्छ। यो कुरा मान्छे खानु नपाएर तपाईँको चाहिँ मरेको छ, अन्न नफाल्नुहोस् भनेर डिबेट गर्ने म। तर उहाँले रातारात घरेलुको तपाईँको चाहिँ गोपाल के अरे घरेलुको तपाईँ चाहिँ सरलाभ राखेर तपाईँको चाहिँ के छ भने डेट अनुसार लेख्नु लाएर प्रभात पत्रिकामा निकाल्नु लाएर व्यवसायीलाई तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नराम्रो तरिकाले छलेर उहाँले कर तिर्नु लाग्यो। यो अहिले पनि मेरो घोर आपत्ति छ, गलत काम हो, सिडिओको काम गलत हो।
त्यतिखेर भने त्यतिखेरको सिडिएको त्यो गलत काम हो त्यसो त्यही भएर उहाँको चाँडै सरुवा भएको हो त।
त्यो त मलाई भन्दिनँ म, त्यो चाहिँ भन्दिनँ,
उहाँले होइन जिल्लामा यस्तै गलत काम गर्दै जानुभएको हिसाबले गर्दाखेरि सबैको जोडबलमा सरुवा हुनुभएको हो कि
त्यो म उहाँको कुरा हो। मैले त्यो सरुवा सरुवाको त्यहाँतिर म जान सक्दिनँ। उहाँले गलत काम चाहिँ गरेकै हो, गलत काम गरेको मान्छे। एउटा चाहिँ कुरा के भन्छ नि, उहाँ फ्रेस सिडिओ हो, भर्खर सुरु आएको, अनुभवी चाहिँ होइन, अनुभवी चाहिँ होइन, राम्रो छैन।
सबैले राम्रो राम्रो भनेको त कसरी सुनिन्छ फेरि?
मैले नराम्रो भने त अरूले राम्रो भने, मैले नराम्रो, उद्योग वाणिज्यले नराम्रो भनेपछि त तपाईँ त्यहाँ 1157 व्यापारी छ, उनीहरूको नजरमा ऊ नराम्रो हो क्या। अर्को जिल्लामा अर्को पनि भनिदिन्छु, अर्को जिल्लामा उहाँ सिडिओ भएर गयो नि त्यहाँ पनि नराम्रो हुन्छ।
बजार कालोबजारी नियन्त्रण गर्नु,
अब एउटा जिल्लाको नजरमा सिडिओ गिरेपछि हामीसँग त 77 जिल्लाको नेटवर्क भएको चाहिँ हामी जिल्ला हो, त्यो जहाँ जानुहुन्छ नि उहाँको पछाडि उद्योग वाणिज्यसँग बस्छ। किनभने कालो बजारी नियन्त्रण गर्नुपर्छ भने चाहिँ कालो बजारीलाई चाहिँ नियन्त्रण गर्नु पर्यो नि त।
कालोबजारी नियन्त्रण हुनुपर्छ यो भन्ने कुरामा कसरी गलत हुन्छ त्यो?
तपाईँ मान्छेलाई तपाईँको डेट भएको पत्रकारले लेखेको, पत्रिकाले लेखेको चाहिँ तपाईँको पत्र पत्रिका नमानिकन चाहिँ जरिवाना गर्नु पाइन्छ? जे हो त्यो गर्नुपर्छ। तपाईँले जे खाएको छ त्यस्तो त्यो खालको फल पाउनु पऱ्यो कि, अनि मात्रै तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ सन्तुष्टि हुन्छ नि त। उहाँलाई ठिक छ, डेट बढाएकोमा चाहिँ तिराएको भए हुन्थ्यो नि, डेट एक्सपायर भएको तिराएको छ नि त। मैले गल्ती गरेँ भनेकै छु, गल्ती गरेँ भनेको छुइनँ, तर जे खाएको जे लगाएको कुरा तपाईँले कालो लगाएको छ त म सेतो भन्छु त भन्नु भएन नि। कालो लगाए बापत भन्नु पर्यो, मैले के खाएको छु त्यो अनुसारको भन्नु पर्यो। अनि तपाईँको चाहिँ कुरा एउटा छ, एउटा लेख्नु लाएर तपाईँको चाहिँ यहाँ निर्णय गरेर मन्जरीमा गएर सुत्ने उनीहरू, त्यो पनि म भनिदिन्छु। मन्जरीमा गएर नमाउनु भएको छ त्यो दिन उहाँहरू। भोलिपल्ट पत्रकार सम्मेलन गरेपछि उहाँहरू फेरि छर्लङ्ग हुनुभयो। त्यो कुरा मैले 77 जिल्लामा फ्रेस गरेको छु, गृह मन्त्रालयमा पठाएको छु। तपाईँ गृहमन्त्री झिकाउनु भयो, हामीले गृह मन्त्रालयमा पठाएको छु त्यो कुरा। अब के गरी सर अब त्यो थाहा छैन, फेरि सरुवाको कुरा उहाँको कुरा होइन,
भनेपछि त्यो काम चाहिँ गलत थियो भन्ने तपाईँको निर्णय, तपाईँहरूको निष्कर्ष।
गलत हो, गलतलाई गलत भन्नुपर्छ, गलत हो, भरतजी पनि गलत हो। सिडिओ तपाईँको चाहिँ नयाँ सिडिओ अनुभव कम हो, उहाँ युवा हो म मान्छु, तर युवा भन्ने बित्तिकै अनुभव हुनु पऱ्यो कि। बिना अनुभव तपाईँ उहाँ पढ्नुभएको सिडिओ भएर आएको, तर तपाईँको चाहिँ उहाँले त्यो कुरा चाहिँ गलत गर्नुभयो।
अब अन्तिममा के भन्नुहुन्छ आम सिन्धुलीवासीलाई?
सिन्धुलीवासीलाई वास्तवमा म 3 वर्षसम्म जुन मेरो कार्यकालमा सम्पूर्ण उद्यमी व्यवसायहरूले सबैले आफ्नो ठाउँमा मैले तपाईँको 3 वर्षसम्म चाहिँ उद्योग वाणिज्य संघ सञ्चालन गरिरहँदाखेरि सबैले सहयोग गर्नुभएको छ। उद्यमी, व्यवसायी, पत्रकार, सुरक्षा निकाय सबैलाई म सम्झिन चाहन्छु, सबैलाई सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र अन्तमा म फेरि आगामी 15 अधिवेशनमा अध्यक्षको लागि, म निर्वाचनको लागि म अध्यक्षको पदमा उठ्दैछु। सम्पूर्ण उद्यमी व्यवसायीले सहयोग गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यो समय र संवादको लागि।
Thank you.
दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामीले सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष अर्जुन श्रेष्ठसँग कुराकानी गऱ्यौँ। विशेष त उहाँसँग अध्यक्ष हुँदाको अनुभव, उहाँ 3 वर्ष अध्यक्ष भइसके पछाडि सिन्धुली उद्योग वाणिज्य सङ्घले गरेको देखिने कामहरूको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र विशेष त 34औँ साधारण सभा र आउने 15औँ अधिवेशनसँग केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै तपाईँले हामीलाई हाम्रो फेसबुक पेजहरूमा फलो गर्न सक्नुहुन्छ, युट्युब च्यानलमा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। आगामी कार्यक्रमहरूमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेलाई भने टेलिभिजनमा हेरेर साथ दिनुहुने दर्शक र रेडियोबाट सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।